फुलको थुङ्गा फेवातालमा डुङ्गा सालैजु माझी दाइले के आउने। नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ सुनिल टेक्निकल च्यानल। टेक्नोलोजी सम्बन्धी भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनुहोला ताकि यस च्यानलबाट अपलोड हुने भिडियोहरू पहिला तपाईका पुगोस्। त साथीहरू, आज तपाईहरूलाई एकदमै काम लाग्ने भिडियो लिएर आएको छु।
साथीहरू, हामी आफ्नो युट्युब च्यानलमा अपलोड गर्नको लागि धेरै भिडियोहरू बनाउँछौँ। त्यसैमा साथीहरू, हामीलाई धेरै किसिमको इमेजहरूको आवश्यकता पर्छ। त्यस्तै थम्बनेल बनाउनको लागि अनि भिडियोमा पनि धेरै किसिमको इमेजहरू आवश्यकता पर्छ। त साथीहरू, त्यसैमा हामी तुरुन्त गुगल सर्च गर्छौँ अनि इमेज डाउनलोड गर्छौँ अनि युज गर्छौँ। साथीहरू, त्यसो गर्नाले हाम्रो भिडियोमा कपिराइट क्लेम आउन सक्छ। साथीहरू, ताल परे च्यानलमा कपिराइट स्ट्राइक पनि हान्न सक्छ। साथीहरू, त साथीहरू, यो सबैबाट बच्नको लागि हामीले विचार पुर्याउन जरुरी हुन्छ। त साथीहरू, हामी गुगल सर्चबाट नै नो कपिराइट इमेजलाई डाउनलोड गरी कसरी युज गर्न सकिन्छ ताकि हाम्रो भिडियोमा कपिराइट स्ट्राइक, कपिराइट क्लेम अथवा कुनै पनि इस्युहरू हाम्रो भिडियोमा नआओस्। साथीहरू, भिडियो सुरुवात गर्नुभन्दा पहिला म एक अपिल गर्न चाहन्छु। तपाईहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन प्रेस गरी नोटिफिकेसन अल गर्नुहोस् अनि भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू, अब आउनुहोस् भिडियो सुरुवात गरौँ। फर्स्टमा हामी जानेछौँ गुगल क्रोममा। गुगल क्रोममा गइसकेपछि तपाईहरू सर्च गर्न सक्नुहुन्छ। तपाईलाई जुन इमेज चाहिएको छ त्यो इमेजको नाम हालेर टाइप गरेर सर्च गर्नुहोस्। म यहाँ इक्जाम्पलको लागि सर्च गर्दैछु फ्लावर, FLOWER, flower search गरेँ मैले। सर्च गरिसकेपछि साथीहरू, हामीलाई इमेज चाहिएको छ, त्यस कारणले यता यो साइडमा इमेजेसको जुन अप्सन छ त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि हामीले धेरै किसिमको इमेजहरू यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरू एन्ड्रोइड युजर, मोबाइल युजर हुनुहुन्छ भने यो माथिको राइट ह्यान्ड साइडको माथि कर्नरको थ्री डटमा क्लिक गरेर स्लाइड गर्नुहोस्, डेस्कटप साइडमा जानुहोस्। डेस्कटप साइडमा गइसकेपछि तपाईहरूले यस्तो किसिमको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। साथीहरू, तपाईँले सर्च गरेको फ्लावर जुन धेरै किसिमको फ्लावरहरू तपाईहरूले देख्न सक्नुहुनेछ। यो सबै किसिमको फ्लावरहरू तपाईँ हेर्न सक्नुहुनेछ। साथीहरू, यो सबै फ्लावरहरू तपाईँले युज गर्न पाउनुहुने छैन। यसमा कपिराइट जुन कपिराइट क्लेम अथवा स्ट्राइक आउन सक्छ यो फुल युज गर्यो भने। साथीहरू, यसको लागि हामीले कुन युज गर्न मिल्छ, कुन फ्लावर, कुन इमेज युज गर्न मिल्छ, त्यसको लागि हामी जाँदैछौँ। यो जुन त्यसको लागि हामी यहाँ यो सर्च बक्सको मुनि देख्न सक्नुहुनेछ all images, videos, maps, news, more, setting, tools, like सबै यो जुन यति जुन अप्सनहरू छ यो अप्सनमा तपाईहरू जानुपर्नेछ। यो टुल्समा जानुपर्नेछ। टुल्समा जानुहोस्। टुल्समा गइसकेपछि यस्तो किसिमको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले जुन देख्न सक्नुहुनेछ साइज, कलर अनि usage rights, type, time, more tools आदि इत्यादि तपाईँले यो अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँ जानुपर्नेछ युसेज राइटमा। साथीहरू, युसेज राइट्समा गइसकेपछि तपाईँको इमेजहरू हुनेछ, यहाँ हेर्न सक्नुहुन्छ। Not filtered by लाइसेन्समा तपाईँको इमेजहरू हुनेछ।
तपाईलाई चाहिएको जुन नो कपिराइट इमेज चाहिएको छ त्यसको लागि यो चारवटा अप्सनमा एक अप्सन चुज गरेर तपाईले नो कपिराइट इमेजलाई युज गर्न सक्नुहुनेछ। साथीहरू, फर्स्ट अप्सन छ leaflet for reuse with modification भनेको छ। यसलाई चाहिँ जुन तपाईले चाहिँ मोडिफाई गरेर तपाईले रियुज गर्न पाउनेछ भनेर एउटा अप्सन छ। लिफलेट फर रियुज, रियुजको लागि leaflet for non commercial reuse with modification, leaflet for non commercial reuse, यो चारवटा अप्सनमा तपाईले जुन एउटा अप्सनलाई चुज गरेर तपाईले नो कपिराइट इमेज युज गर्न सक्नुहुनेछ। साथीहरू, त्यसको लागि हामीलाई चाहिएको leaflet for reuse with modification यो अप्सन चाहिएको हो। हामीलाई रियुज गर्नको लागि जुन हल्का मोडिफिकेसन, हल्का चाहिँ मोडिफाई गरेर आफूले त्यो इमेजलाई रियुज गर्न खोजेको हो। त्यसको लागि हामीले यो leaflet for reuse with मोडिफिकेसनमा यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि जुन रिजल्ट आउँछ तपाईँको जुन त्यो अप्सनमा क्लिक गरिसकेपछि leaflet for reuse with modification हेर्न सक्नुहुन्छ। साथीहरू, यो अप्सनमा हामीले क्लिक गऱ्यौँ। त्यसपछि आएको जुन इमेजहरू सो भएको इमेजहरू यो सबै फ्री हो। साथीहरू, यो इमेजहरूलाई तपाईँले युज गर्यो भने कुनै पनि कपिराइट इस्युहरू आउने छैन। साथीहरू, यो जुन मनपर्छ, जुन इमेज मनपर्छ, जुन इमेज युजफुल छ तपाईँको लागि त्यो इमेजलाई क्लिक गरेर तपाईँले यसलाई चाहिँ डाउनलोड गरेर हामीले युट्युबको भिडियोमा जुन युट्युबमा चाहिँ युज गर्न पाउनेछ। साथीहरू, यसमा कुनै कपिराइट इस्यु आउने छैन, यो फ्री हो सबै। साथीहरू,